हार्दिक नमस्कार। कार्यक्रम सर्जक र सिर्जनामा म दुर्गा वनवासीको न्यानो अभिवादन। यहाँहरूलाई एकपटक फेरि स्वागत। विविध घरायसी कारण तथा प्राविधिक समस्याहरूले गर्दा केही समय, लगभग यो 1-1.5 महिनाको समय मैले कार्यक्रम रोक्नु परेको थियो, यो नियमित कार्यक्रम। र अब यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्दै यसै क्रममा आजका सर्जक रमेश चन्द्र घिमिरेको छोटो परिचय र उहाँकै एउटा लघुकथा वाचन गर्छु। रमेश चन्द्र घिमिरेको जन्म 2028 साल 12 महिनाको 21 गते पूर्णचन्द्र तथा भीष्म कुमारी घिमिरे उहाँका पितामाता हुनुहुन्छ। उहाँहरूका गर्भबाट उहाँहरूका सुपुत्रको रूपमा भएको हो। मध्य नेपाल नगरपालिका 6 भोर्लेटार लमजुङ गण्डकी प्रदेश नेपाल उहाँको हालको बसोबास रहेको छ। नेपाली विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर गर्नुभएका सर्जक रमेश चन्द्र घिमिरे त्रिभुवन विश्वविद्यालय कीर्तिपुर काठमाडौँ उहाँले आफूले पढेको शिक्षण संस्था भन्नुभएको छ। 2046मा उहाँको पहिलो रचना प्रकाशित भएको छ। मलाई माया गर्ने को को बालचित्र पुस्तक 2072, सानी पुतली बालचित्र कविता 2075, घुमाउने घर बाल कविता सङ्ग्रह 2078 उहाँका कृतिहरू रहेका छन्, पुस्तकाकार कृतिहरू। उत्कृष्ट नेपाली विषय शिक्षक जिल्ला शिक्षा कार्यालय लमजुङ 2066 2072मा उहाँले पाउनुभएको सम्मान रहेको छ। सुन्दर बजार महोत्सव कविता प्रतियोगितामा प्रथम, त्यस्तै गरी खुला मुक्तक निबन्ध प्रतियोगिता स्वबियु पृथ्वीनारायण क्याम्पस पोखरा द्वितीय, राष्ट्रव्यापी लघुकथा प्रतियोगिता द रेयुकाई नेपाल पाटन शाखा ललितपुर उत्कृष्ट, बृहत प्रतियोगितात्मक कवि सम्मेलन सूर्यचन्द्र युवा क्लब पोखरा द्वितीय, खुल्ला निबन्ध प्रतियोगिता कालिन्चोक म्युजिक प्राली काठमाडौँ द्वितीय, पोखरेली युवा सांस्कृतिक परिवार पोखराद्वारा समता रजत काव्य सन्ध्या सम्मान 2074, मकै डाँडा सारिङ साहित्य पुरस्कार 2079, कपन बानेश्वर साहित्यिक परिवारद्वारा गङ्गा लिगल कवा कपन बानेश्वर उत्कृष्ट रचना पुरस्कार 2079। र उहाँको विशेष रुचि बाल कविता लेखन भन्नुभएको छ। अन्तरङ्ग लमजुङबाट प्रकाशित हुने अन्तरङ्गका अतिथि सम्पादकको रूपमा उहाँले कार्य गर्नुभएको छ। त्यस्तै गरी सौगात हवाई पत्रिका पोखराका पनि उहाँ सम्पादक रहनुभएको छ। नेपाल बाल साहित्य समाज काठमाडौँका आजीवन सदस्य हुनुहुन्छ। महेन्द्री स्मारिका पोखराका सम्पादक हुनुहुन्छ। नवमध्यम द्वैमासिक पोखराका व्यवस्थापक हुनुहुन्छ। प्राकृत पोखरा द्वैमासिकका सल्लाहकार र टरेली मासिक पत्रिका लमजुङका सम्पादक हुनुहुन्छ उहाँ सर्जक रमेश चन्द्र घिमिरे। त्यस्तै गरी सृजनशील साहित्य परिवार पोखराका सदस्य, पोखरेली युवा सांस्कृतिक परिवारका सदस्य, ईशानेश्वर उच्च मावि स्वर्ण महोत्सव कविता प्रतियोगिताका साहित्य संयोजक, सारङ्गी न्युज.कमका साहित्य संयोजक, सम्मोहन साहित्यिक पत्रिकाका बाल साहित्य संयोजक, साहित्य पोस्ट अनलाइनमा बाल कविता सम्बन्धी विषयवस्तुमा स्तम्भकार, त्यस्तै गरी मुक्तक मञ्च लमजुङका अध्यक्ष, नवसर्जक साहित्य चौतारी गण्डकी प्रदेशका सल्लाहकार, नेपाली लेखक सङ्घ गण्डकी प्रदेशका सचिव इत्यादि उहाँका कार्यहरू रहेका छन्, साहित्यिक कार्यहरू। ईशानेश्वर क्याम्पस भोर्लेटार लमजुङका क्याम्पस प्रमुख हुनुहुन्छ उहाँ, भनेको अध्यापन पेसासँग सम्बद्ध हुनुहुन्छ। त्यस्तै गरी श्री ईशानेश्वर मावि भोर्लेटार लमजुङका शिक्षक पनि हुनुहुन्छ। सर्जक रमेश चन्द्र घिमिरेलाई उहाँको साहित्यिक यात्राको निरन्तरताको कामना साथ उहाँकै लघुकथा देखावटी माया म वाचन गर्छु। लघुकथा देखावटी माया, सर्जक रमेश चन्द्र घिमिरे। जे भए पनि बा पछिका बा हुन्, काकाको हातबाट पनि टीका त लाउनुपर्छ भो। अहिले बा बाँचिरहेको भए काका नै यता आउँथे अनि हामीलाई पनि कर हुन्थेन। आमाको हातबाट टीका थापिसकेर कान्छो भाइले ठुल्दाजैलाई सँगै काका कहाँ जान कर गर्यो।
तँ जा र भइ त भइहाल्यो नि, तिनले हामीलाई कस्तो व्यवहार गर्थे थाहा छैन र तँलाई? म त जान्न, जेठो तर्किन खोज्यो। दसैँको टीकाको दिनमा त मुख नबोल्ने कहाँ गएर पनि आशीर्वाद थाप्नु भन्छन्। हजुर त्यसो भन्नुहुन्छ भने त म के भनौँ? जान्ने सुन्ने बाटो टाटो हजुर नै हो के रे? यति बोलिसकेर दाजुको उत्तर नै नखोजी भाइ कान्छा बा कहाँ टीका थाप्न गयो। कान्छा आइपुगिस्, अनि दाजु आएन है? सानो भतिजलाई देखेर काकाले खुसी हुँदै भने र टीकाको थाली ताने। बाउ छोरा भेट हुन नि एक वर्षै कुर्न पर्ने भो, ल निधार थाप। कान्छाले निधार तेर्स्यायो। काकाले भट्याए, आइन दोर्न सुते सिरियम दशरथे शत्रु छिम राघवे ऐश्वर्यम नहुसे गतिश्च पवने मानञ्च दुर्योधने सौरम शान्तवने बलम हलधरे सत्येन च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। ठुलो ठालो हुनु, भाग्यमानी हुनु, सबैको मान्ने गुन्ने हुनु आदि आदि। यसपालि काकाले खुलेर भट्याउन सकेका थिएनन्। बोल्दा लामो लामो सास फेरे लाग्यो। कान्छाले सोच्यो, बुढा यसपालि साह्रै गलेछन्। घरमा गएर पनि यही भन्यो, कसैले वास्ता गरे झैँ लागेन। टीकाको करिब 3 महिनापछि काका साह्रै नै बिरामी भएको सुन्नमा आयो। कान्छो हत्तनपत्त पुग्यो। लाजगाल टार्न जेठो पनि अस्पतालमै पुग्यो अनि इमर्जेन्सीको बहाना देखाएर तुरुन्तै टाप कस्यो। केही दिनपछि काका बितेको खबर आयो। दसैँमा टीका लगाउन जान नपाएको पछुतो हो या देखावटी मायाले हो, जेठाले कान्छालाई तुरन्त फोन गरेर भन्यो, अब काकाको सद्गत गरिसकेपछि तैँले दुःख पाउनु पर्दैन, 13 दिनसम्मै म क्रियापुत्री भाइहरूलाई कुरेर बस्छु। देखावटी माया सार्थक शीर्षक रहेको छ। निकै मिठो कथा छ। सानातिना वैमनस्यहरूलाई ठुलो बनाउँछौँ हामी अनि पानी बराबर गर्छौँ। एउटा मैले पढेकी थिएँ कतै, फेसबुकमा 5000 साथीभाइ छन् तर आफ्नै दाजुभाइसँग चाहिँ बोलचाल छैन। हो, यस्तै अहिलेको वास्तविकता यही नै छ र यो कथाले पनि यही वास्तविकता बोलेको छ। मार्मिक छ। समय रहँदै हामी यस्ता सानातिना कुराहरूलाई व्यवस्था गरौँ, मिलौँ जुलौँ, राम्ररी रहौँ। निकै सन्देशप्रद पनि रहेको छ कथा। अरूलाई देखाउनको लागि होइन, हामीले हृदयबाट नै आफूलाई मान्न पर्नेलाई मानौँ, सानातिना गल्तीहरूलाई नगण्य मानौँ। निकै सन्देशमूलक, निकै सुन्दर कथा रहेको छ। सर्जक रमेश चन्द्र घिमिरेलाई मेरो व्यक्तिगत तर्फबाट पनि र हाम्रो लघुकथा केन्द्र परिवारको तर्फबाट पनि फेरि एकपटक शुभकामना भन्दै भन्दै अर्को मङ्गलबार फेरि अर्को सर्जकको एउटा लघुकथा र उहाँको छोटो परिचय लिएर उपस्थित हुनेछु। तबसम्मका लागि यहाँहरू सबैको समय शुभ रहोस्। नमस्कार, शुभ पल।